हजुर नमस्कार नमस्कार। स्वदेश विदेशमा रहेर योहो टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरी हेरेर बसिरहनुभएका सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म ऋतु आज पनि उपस्थित भइसकेकी छु। शुक्रबारको बसाइ, आजको बसाइमा धेरैजसो हामीले अतिथि कलाकार लिएर उपस्थित रहने गर्दथ्यौँ भने आज मेरो साथमा कलाकार हुनुहुन्न, आज म एक्लै उपस्थित भएको छु। त्यसैले आज यहाँहरूको लागि टेलिफोन लाइन खुला रहनेछ। 01 44 87 641, 01 44 87 641 को बाटो भएर आज यहाँले एकल गाउन चाहनुहुन्छ, दोहोरी गाउन चाहनुहुन्छ, केही सुनाउन चाहनुहुन्छ चाहनुहुन्न, एकदमै खुला रहनेछ। दोहोरी गाउने साथीले दोहोरी गाउन सक्नुहुनेछ, एकल गाउनेले एकल। त्यस्तै गरेर पेजबाट हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुनेछ, कमेन्ट पनि हेर्नेछौँ हामीले। स्क्रिनमा पनि यहाँहरूको लागि नम्बर छँदैछ, स्वदेश विदेश जहाँ हुनुहुन्छ त्यहीबाट फोन डायल गर्दै गर्नुहोस्। साथमा नयाँ पुराना चर्चित गीतहरूले यहाँहरूलाई मनोरञ्जन दिलाउने कोसिस पनि हामी गर्ने नै छौँ। आउनु सुरुवात गरिहालौँ एउटा गीतबाट। सारङकोटको डाँडैमा आऊ बस आडैमा, जति गहिरो फेवाताल त्यति गहिरो हाम्रो माया जाल, यतिखेर यहाँहरू सम्पूर्णको लागि है त। हजुर हजुर, प्रवीण भट्ट अनि त्यस्तै गरेर पूजा देवकोटाको आवाजमा रहेको गीत यतिखेर यहाँहरूको लागि राख्यौँ। बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो। शुक्रबार बसाइ एकदमै खुला रहनेछ। 01 44 87 641 को बाटो भएर आउन सक्नुहुनेछ। टेलिफोन लाइनमा आजको पहिलो मित्र हुनुहुन्छ, स्वागत गर्छु उहाँलाई। नमस्कार हजुर
नमस्ते हजुर।
बद्रीजी।
कस्तो बाटो है। नमस्कार हजुर, म भक्तपुरको थाली गाउँबाट हजुरको प्यारो दर्शक बद्रीराज थापा बोल्दैछु।
बद्रीराज थापा, के छ बद्रीराज थापाको हालखबर?
अहिले त हजुरले त गन्धै चिन्नु थाल्नुभयो त हो,
हजुर,
गन्धै चिन्नु थाल्नुभयो त तपाईँ त।
अनि यति धेरै माया गर्ने मान्छेले नचिने कसलाई चिनौँला त मैले
तिनचोटि फोन लगाएर काट्यो, फेरि मेरै लाग लाग्ने।
फेरि है। अनि के छ भक्तपुरतिरको हालखबर?
ठिकै छ, अलि घाम लागेको पनि छैन, बादल बादल धुलो लागिरहेको छ, सबै ठिकै छ।
ए खाजा खानुभयो हजुरले?
खाना खाइहाल्यो, भर्खरै खाएको। हजुरले खानुभयो?
ए हामीले छैन नि, जहिले पनि हाम्रो कार्यक्रम सकाएपछि मात्रै हुन्छ है।
ए मेरो तरिका त्यस्तै हुन्थ्यो, अब आज चाहिँ चाँडै नै भयो।
आज चाहिँ चाँडै भयो है।
हजुर हजुर।
ए अनि बद्रीजी आज चाहिँ के गर्ने हजुरले? एकल गाउनुहुन्छ, दोहोरी गाउने या के गर्नुहुन्छ? आज एकदमै खुला रहेको छ।
ल आज बेलुकी गाउँ त है।
दोहोरी कुन भाकामा गाउने?
ए म सुरु गरौँ, तपाईँलाई आइहाल्छ नि यो भाका।
सुरु गर्नुहोस्, मलाई भाका भन्नुहोस् त। ए ल गाउनुहोस् त त्यसो भए।
ए किन ऋतु टाढा छै भएको, टाढा छै भएको, फेरि भेट होला छै नभएको, रुन्छ नि मन किन रुँदैन, हे रुखो बोली नबोल निर्माया, बच्चनको घाउ निको हुँदैन। हे रुखो बोली नबोल निर्माया, बच्चनको घाउ निको हुँदैन। ए किन ऋतु टाढा छै भएको, टाढा छै भएको, फेरि भेट होला छै नभएको, रुन्छ नि मन किन रुँदैन। हे रुखो बोली नबोल निर्माया, बच्चनको घाउ निको हुँदैन। हे रुखो बोली नबोल निर्माया, बच्चनको घाउ निको हुँदैन।
हे तिमी आफै हिँड्दैछौ तर्केर, हिँड्दैछौ तर्केर, ओइ भन्दा नि हेर्दैनौ फर्केर, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। हिँड्दैछौ तर्केर, हिँड्दैछौ तर्केर, ओइ भन्दा नि हेर्दैनौ फर्केर, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
ए तिमी रहेछौ साह्रै नै खुनी, साह्रै नै खुनी, जति माया दिए नि नहुने, रुन्छ नि मन किन रुँदैन।
र
हे रुखो बोली नबोल निर्माया, बच्चनको घाउ निको हुँदैन। हे बेसारे खुनी, बेसारे खुनी, जति माया दिए नि नहुने, रुन्छ नि मन किन रुँदैन। अरे रुखो बोली नबोल निर्माया, बच्चनको घाउ निको हुँदैन। रुखो बोली नबोल निर्माया, बच्चनको घाउ निको हुँदैन।
हे चोखो माया गर्दैनौ कहिले नि, गर्दैनौ कहिले नि, वचन मात्रै लगाउँछौ जहिले नि, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। लगाउँछौ जहिले नि, लगाउँछौ जहिले नि, चोखो माया गर्दैनौ कहिले नि, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन।
ए जति माया दिए तापनि, दिए तापनि, दियो माया भन्दैनौ तैपनि रुन्छ नि मन किन रुँदैन।
हो र।
अनि रुखो बोली नबोल निर्माया, बच्चनको घाउ निको हुँदैन। अनि रुखो बोली नबोल निर्माया, बच्चनको घाउ निको हुँदैन। ए दिए तापनि, दिए तापनि, दियो माया भन्दैनौ तैपनि रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, बच्चनको घाउ निको हुँदैन। ए रुखो बोली नबोल निर्माया, बच्चनको घाउ निको हुँदैन।
हे भाछु म त कता जाम के गरम, कता जाम के गरम, साँच्चै माया गर्या भए गरम, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। कता जाम के गरम, कता जाम के गरम, साँच्चै माया गर्या भए गरम, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन।
हे भयो मलाई के गर्ने के गर्ने के गर्ने के गर्ने, उसो भए वैशाखमै बेगर्ने, रुन्छ नि मन किन रुँदैन।
ए हो र?
अरे रुखो बोली नबोल निर्माया, बच्चनको घाउ निको हुँदैन। ए के गर्ने के गर्ने, सुरु हप्ता वैशाखमै बे गर्ने, रुन्छ नि मन किन रुँदैन। अरे रुखो बोली नबोल निर्माया, बच्चनको घाउ निको हुँदैन। है रुखो बोली नबोल निर्माया, बच्चनको घाउ निको हुँदैन।
रुख बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन।
हजुर हजुर हजुर
बद्रीजी धेरै धन्यवाद है मिठो दोहोरीको लागि।
हजुर, सम्झिनु मिल्छ?
हजुर आज
हजुर
सम्झिन त नपाउने हो क्यारे आज?
हजुरलाई सम्झिन्छु होइन।
हजुर।
अनि फोन उठाएर साथ दिनु भाइलाई, अनि धन्यवाद पऱ्यो भाइलाई, अनि बद्री आचार्य भाइलाई होइन, अनि हाम्रो माया श्रेष्ठ बहिनी, इन्दिरा राणा बहिनी होइन, र अनि रोहिणी गौतम भाइ, अनि हाम्रो श्रीमती गोमा थापा, अनि अखिल अध्यक्ष जय थापा, जय प्रवीण खड्का, कान्छी रञ्जित भारती, कान्छी मुना थापा, अनि देश विदेशमा रहने रोहिणी गौतम भाइ र अनि मलाई बद्रीनाथ थापा भनेर चिनी नचिनी सम्पूर्ण नेपाल जानेर सँगै हजुरबाट बिदा हुन चाहन्छु।
बिदा हुनुहोस् अनि झ्याली गर्नु हो नि त हजुरले त।
हस् त नमस्कार हजुर।
हुन्छ, बाई बाई। यतिखेर फोन गर्नुभएको थियो भक्तपुरबाट हुनुहुन्थ्यो बद्रीजी, धेरै धन्यवाद छ यहाँलाई। मिठो दोहोरी गाएर बिदा भइसक्नु भएको छ। 014487641 को बाटो भएर प्रत्यक्ष टेलिफोन लाइनमा आउन सक्नुहुनेछ। आजको बसाइमा टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ, स्वागत गर्छु उहाँलाई। नमस्कार हजुर।
कता गयो हितैको परानी, हितैको परानी, मन ढाडेर भइसक्यो खरानी, घर हाम्रो गैरी गाउँ, घर हाम्रो गैरी गाउँ, घर छोडेर हिँडेको मायालाई म भेट्न कहिले आऊ। कता गयो हितैको परानी, हितैको परानी, मन ढाडेर भइसक्यो खरानी, घर हाम्रो गैरी गाउँ, घर हाम्रो गैरी गाउँ, घर छोडेर हिँडेको मायालाई म भेट्न कहिले आऊ। घर छोडेर हिँडेको मायालाई म भेट्न कहिले आऊ।
बन्डरेको सबैले देख्छ, सबैले देख्छ, मन रोएको कसैले देख्दैन। घर हाम्रो गैरी गाउँ, घर हाम्रो गैरी गाउँ, घर छोडेर हिँडेको मायालाई म भेट्न कहिले आऊ। बन्दरेको सबैले देख्छ, सबैले देख्छ, मन रोएको कसैले देख्दैन। घर हाम्रो गैरी गाउँ, घर हाम्रो गैरी गाउँ, घर छोडेर हिँडेको मायालाई म भेट्न कहिले आऊ। घर हाम्रो गैरी गाउँ, घर छोडेर हिँडेको मायालाई म भेट्न कहिले आऊ। नमस्कार है हजुर।
हजुर नमस्कार दिदी, आराम हुनुहुन्छ?
एकदम आराम छु है बहिनी।
आजको दिन त साह्रै राम्रो रहेछ हौ हाम्रो,
हजुर।
एकदमै खुसी लाग्यो। धेरै पछि दिदीको आनन्दको हाँसो खोलेर हाँसेको सुन्दाखेरि एकदमै बडो आनन्द आइरहेछ।
अनि हजुर हाँस्या मात्रै कति सुन्नु भनेर कहिले काहीँ आफू पनि हाँसौँ हाँसौँ आइपुग्नु पर्यो नि।
हो नि, एकदमै एकदमै आउनु परिहाल्यो नि।
हजुर।
कति धेरै समयपछि भेट भयो दिजु।
यस्तै हो, धेरै समयपछि भेट्यो त मिठो हुन्छ, रमाइलो हुन्छ।
एकदमै एकदमै। अनि के छ हजुरको हालखबर?
सबै ठिक छ, एकदम रमाइलो छ जिन्दगी, एकदम रमाइलो छ, राम्रो छ है।
हजुर है,
हजुरको कार्यक्रम हेरेर एकदम रमाइरहेको छु। नै कस्तो राम्रो राम्रो गीत गाउनुहुन्छ तपाईँहरू, दोहोरी खेल्नुहुन्छ, म दोहोरी खेल्नु नजाने, कहिले काहीँ आएर एकहोरी भए पनि गाउँछु, त्यही नै हो।
यहाँको त हाँसो नै एकदमै जादुमय छ नि, दोहोरी खेल्नै पर्दैन। हाँसोले सबैजना एकदमै हाँस्नुपर्छ है जीवनमा भन्ने पाठ सिक्नुहुन्छ कि अरू साथीहरूले पनि हजुरले फोन गर्नुभयो भने है।
हजुर हजुर।
हाम्रो दिजु सधैँभरि यसरी हाँसेको सुनिरहन पाइयोस्, हामी यही कामना गर्छौँ।
यसरी सास सन्ज्याल सुनिरहन पाइन्छ हजुरहरू कार्यक्रम चलाउन आएसम्म होइन।
पक्कै पनि पक्कै पनि हो नि, एकदमै माया मार्नुहुन्न पूर्णमाया दिदीले।
हजुर हजुर।
अनि अरू नयाँ नौलो के छ त दिजु, थाहा नभएको मलाई?
सबै ठिक छ, एकदम रमाइलो छ। अब जे होस् धुम्म धुम्म छ, 2-3 दिन भइसक्यो काठमाडौँ धुम्म धुम्म भएको होइन।
हो हजुर हजुर
हजुर सबै ठिक छ, अरू राम्रै छ, रमाइलै छ जे होस्।
है। खाजा खानुभयो हजुरले?
खाजा खाइसकेँ, हजुरले त खानु भएको छैन होला।
छैन नि, एक्लै खानुभएछ अरे आज।
आज खाजा खाइसकेँ मैले पनि।
त्यही त है। ल ठिकै छ। अब गीत पनि मजाले सुनियो आज।
हजुर।
अब सम्झिनु पर्ला दिजु है, धेरै पछि फोन गर्नुभएको छ।
सर्वप्रथम त हजुर, सर्वप्रथम त हजुरलाई, हजुरको होल टिमलाई नै एकदमै सम्झना।
हजुर धेरै धन्यवाद।
अनि त्यस्तै गरी बज्रा थापा दाईलाई एकदमै सम्झना छ है दाई भन्न चाहन्छु। एकदम रमाइलो रमाइलो, जुनै कार्यक्रम सुने पनि रमाइलो रमाइलो गीत गाएर आउनुहुन्छ, एकदम खुसी लाग्छ। अनि उहाँलाई पनि, अनि हाम्रो वन्दना त्रिपाठी बहिनी, राधिका चौलागाई, अनि सुरज बराल भाइ, दिपक ढुङ्गाना, अनि त्यस्तै गरी हाम्रो चन्सारू मगर भाइलाई, रोहिणी गौतम भाइलाई, अनि हाम्रो लक्ष्मी बहिनी आउनुहुन्छ, अनि माया श्रेष्ठ पर्वतबाट आउनुहुन्छ, अनि हाम्रो मन्जु बहिनीलाई, धेरै हुनुहुन्छ है। मेरो नाम धेरै लिनुहुन्छ तर मैले नाम नलिए पनि सम्पूर्णलाई मनमुटुमा सजाइरहेको छु। धनराम परिवार भाइलाई पनि धेरै सम्झेको छु भन्दै हजुरहरू छुट्टिन्छ है त। नमस्कार।
बाई बाई दिजु, नमस्कार। यतिखेर फोन गर्नुभएको थियो पूर्णमाया दिजु, हाँस्दै हाँस्दै बिदा हुनुभएको छ, हाँसिरहनुहुन्छ, एकदमै मन खोलेर हाँस्नुहुन्छ। दिदीको हाँसो चाहिँ एकदमै चर्चित छ है। धेरै धन्यवाद छ। जीवनमा मरेलानु के छ र होइन, आज हो कि भोलि हो जिन्दगी कसैले थाहा हुँदैन। त्यसैले बाँचुन्जेल जो धेरै हाँस्यो ऊ धेरै बाँच्यो पनि भनिन्छ। दुःख पिर नभएको मान्छे कोही पनि हुँदैन संसारमा। त्यसैले सबैभन्दा ठुलो कुरा दुःख पिर बिर्सेर हाँस्न सक्नु नै ठुलो कुरा हो। टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ, स्वागत गर्छु उहाँलाई। नमस्कार हजुर।
हजुर हेलो नमस्कार। हजुर
नमस्कार, को बोल्दै हुनुहुन्छ कहाँबाट?
हजुर, म डोल्पाबाट भद्रबहादुर साई।
भद्रबहादुर साई डोल्पाबाट।
हजुर, भद्रबहादुर साई।
के छ हाम्रो भद्रजीको हालखबर?
हजुर हजुर, सबै ठिकै छ हजुर।
डोल्पा भन्नुभयो है?
हजुर, डोल्पा डोल्पा।
ए के छ त डोल्पातिरको हालखबर अहिले? डोल्पातिर मौसम कस्तो छ?
मौसम अहिले ठिकै छ हजुर। अब पानी पर्दैन, घाम लागिराखेको छ हजुर।
मौसम अहिलेको लागि ठिकै छ हजुर।
हाम्रो भद्रजीसँग हाम्रो पहिलोपटक कुराकानी हुँदैछ हो।
हजुर पहिलो हजुर, अब आज हो हजुर।
एकदमै खुसी लाग्यो आज पहिलो भेट हुन पायो भद्रजीसँग। अनि के गर्नुहुन्छ हजुरले भद्रजी?
हजुर हजुर हजुर।
के गर्नुहुन्छ हजुरले?
त्यस्तै हो हजुर, घरमा बसी बसाउ। अनि अहिले कहिलेकाहीँ अब मकै सकै अब चाहिँ छर्ने टाइम आयो, धानको बिउ राख्ने टाइम आयो, आलु सालु रोप्ने, सिमी सिमी रोप्ने, अनि अब खेतीबाली चाहिँ अब चाहिँ अब लगाउने बेला भयो हजुर।
ए हजुर।
अब त्यस्तै छ हो हजुर।
ए ए ए हो त नि, गहुँ काट्ने बेला भयो नि त अब है। डोल्पामा गहुँ छर्नु भएको छ?
हजुर गाउँ त हाम्रो चाहिँ अब यो असारमा हो हजुर।
ए असारमा काट्नुहुन्छ है?
हजुर हजुर
ए ए ए अनि भद्रजी खाजा खानुभयो त हजुरले?
हजुर हजुर। अब खाजा बन्दैछ हजुर।
बन्दैछ है।
हजुर
त्यसो भए आज हाम्रो पहिलो भेट रहेछ, पहिलो भेटमा के सुन्न पाइन्छ त हजुरको तर्फबाट?
हजुर हजुर। अब गीत गाउने हो र अब गीत गाउने हो, अब अर्को दिनमा गीत गाउँला हजुर। अब त्यहाँ हजुरबाटै केही राम्रो गीत छ भने सुनाउन हजुर।
ए यता हाम्रो तर्फबाट गीत सुन्ने, हजुरले नसुनाउने?
हजुर हजुर। मलाई त्यति चाहिँ अब फोन लाग्छ लाग्दैन भनेर चाहिँ अब फोन गरे हो, फोन लाग्यो। अब गीत गाउने चाहिँ त्यति चाहिँ अब मैले त्यो गीत चाहिँ अब रचेन हजुर। अब म कोही दिन म गीत गाउँला हजुर।
हुन्छ हुन्छ भद्रजी, त्यसो भए हजुरको लागि म एउटा राम्रो म्युजिक भिडियो राख्छु, कसलाई सम्झिनुहुन्छ?
अब मैले सर्वप्रथम हजुरहरूलाई, हजुरको स्टाफ सम्पूर्णलाई, अनि त्यसपछि चाहिँ स्वदेश विदेश हुने चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी, अनि मेरो काठमाडौँमा छोरा ठुल्छोरा चाहिँ डक्टर एमडी पढ्दैछन् हेमविक्रम साई, अनि छोरी स्टाफ नर्स छन् देवी कुमारी साई, अनि छोरा चाहिँ अनि शेरजङ साई, अनि त्यस्तै साथीभाइ काठमाडौँका अब चिने नचिने सम्पूर्ण अब साथीभाइहरू सबैलाई हजुर।
हजुर। हजुर हुन्छ भद्रजी, राम्रोसँग बस्नुहोला, फेरि भेटौँला।
हस् हस् हजुर, हस् हजुर। राम्ररी चाहिँ अब।
नमस्कार, बाई बाई। यतिखेर फोन गर्नुभएको थियो, डोल्पाबाट हुनुहुन्थ्यो भद्र साई। धेरै धन्यवाद छ यहाँलाई, सहभागिता जनाउनु भयो, पहिलोपटक कुराकानी हुन पायो, एकदमै खुसी लाग्यो। हामी पछाडिको व्यवसायमा रहिरहेका छौँ, यहाँहरूसँगै प्रत्यक्ष लाइभ जोडिरहेका छौँ। हामी करिब करिब 3 बजीसम्म यहाँहरूसँगै रहनेछौँ। 01 44 87 641 को बाटो भएर प्रत्यक्ष टेलिफोन लाइनमा आउन सक्नुहुनेछ। यतिखेर कोही मित्र हुनुहुन्छ, स्वागत गर्छु। नमस्कार हजुर।
हजुर नमस्कार। हजुर नमस्कार।
हजुर को बोल्दै हुनुहुन्छ, कहाँबाट?
पर्वतदेखि हो।
माया।
हजुर
के छ हौ मायाको हालखबर?
मेरो ठिकै छ त हजुर, अलिकति बेठिक छ, अलिकति ठिक छ, अलिकति बेठिक छ, त्यस्तै छ।
ठिकै छ है? के भयो त्यस्तो? सबै ठिक हुनु पर्यो नि त मायाजीको खबर त।
घाँटी दुखाएको छ कि
ए घाँटी दुख्यो, के भयो?
अब त्यही त होला नि, रुगा घाँसो त्यस्तै त्यस्तै।
ए ल एकदमै ख्याल गर्नुहोस्, तातो पानी, बोजो, अदुवाहरू चपाइरहनुहोस् है, छिट्टै निको हुनुहोस्।
हजुर हजुर हुन्छ।
र मायाजी एकदमै स्वस्थ रहेर मजाले गीत गाएको सुन्नुपर्छ के।
तपाईँको आवाज कति मधुरो आइरहेको छ।
मेरो आवाज एकदम मधुरो आएको छ हो?
हजुर
ए अनि मायाजी म त साह्रो बोलिरहेको छु क्यारे।
हजुर।
अनि खाजा खानुभयो हजुरले?
खाजा आज भने भएको छैन है।
खाजा खानु भएको छैन आज चाहिँ है?
नाइ।
ए ल ठिकै छ, आज मायाजीले खाजा खानु भएन छ, मायाजीले मैले सँगै खानु पर्ला।
हुन्छ।
हुन्छ मायाजी, अनि आज के सुन्न पाइन्छ? घाँटी दुखिरहेछ भन्दै हुनुहुन्छ।
आज घाँटी पनि दुखिरहेछ होइन,
हजुर।
दोहोरी गाउने?
दोहोरी गाउने? कुन भाकामा गाउने?
घाँटी दुखे पनि गाउने,
हो त नि, गाउन त छोड्नु हुँदैन होइन?
घाँटी दुखे पनि गाउने हो नि त।
त्यही त, नसा नसामा लोकगीत सङ्गीत छ होइन?
हजुर
नसा नसामा लोकगीत सङ्गीत छ, कहाँ छोड्नुहुन्छ घाँटी दुखेर होइन?
हजुर।
ए अनि कुन भाका गाउने मायाजी?
ए कुन भाका गाउँ त नि भनेपछि यो आँखैको नानीले भन्ने आउँछ।
आँखैको नानीले?
हजुर।
सुन्नु त एकदम सुने हो, तर अलिकति भाका बिर्सेकी जस्तो लागिरहेछ। ल उठाउनुहोस् त हजुरले।
ए आँखैको नानीले
बालबच्चाको यो बिचल्ली पारिदियो छोडेर जानीले, हे मेरो माया छ भनी त्यता, छ भनी त्यता, पानी खानी न्यु पारी आऊ यता, आँखैको नानीले बालबच्चाको यो बिचल्ली पारिदियो छोडेर जानीले, बालबच्चाको यो बिचल्ली पारिदियो छोडेर जानीले।
हे त्यतैतिर नजर लायो, नजर लायो, तिम्रै छेउमा आउन पाके चाहियो आँखैको नानीले, बालबच्चाको बिचल्ली बनायो छोडेर जानीले, नजर लायो, नजर लायो, तिम्रै छेउमा आउन पाके चाहियो आँखैको नानीले, बालबच्चाको बिचल्ली बनायो छोडेर जानीले।
हे माया भन्ने के रहेछ कुनी, के रहेछ कुनी, मुटुभित्र राखौँ कि झैँ आँखैको नानीले, बालबच्चाको यो बिचल्ली पारिदियो छोडेर जानीले, के रहेछ कुनी, के रहेछ कुनी, मुटुभित्र राखौँ कि झैँ लाउने आँखैको नानीले, बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानीले, बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानीले।
बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानीले। मायाजी
अनि हजुर यता फेरि एउटा सुन्नु न, मैले बालबच्चाको बिचल्ली पारिदिए छोडेर जानीले भने हजुरले छोडिहिँड्न बाध्यता पारिदियो अल्लाहले बानीले भनियो, तर केही भएन होइन?
हजुर। ए ए होइन होइन, ठिक छ, हामी दुइटैले एउटै थेको भन्यौँ होइन, यो छुट्टै छुट्टै छ होला है।
होइन होइन, त्यो केही भयो, केही पनि भएन।
हजुर हजुर,
अनि अब सम्झिउँ त होइन।
हुन्छ मायाजी, अलि लामो दोहोरी गाउन मन थियो तर समय छोटो भएको भएर है बिदा माग्नु बेला भइसकेछ।
ए हस् हस्, म सम्झिन्छु है त।
ल सम्झिनुहोस्। हजुर,
हस्, सम्झिन पर्दा फर्स्ट अफ अल त हजुरको लागि।
धन्यवाद।
अनि टेक्निसियनमा को हुनुहुन्छ?
टेक्निसियनमा हाम्रो भाइ हुनुहुन्छ एकजना।
हजुर, ए हजुर हजुर।
हजुर
अनि उहाँ टेक्निसियनमा हुने भाइको लागि, अनि धनराम दाजुको लागि, दिपिका थापाजीको लागि, पूर्णमाया डङ्गल दिदीको लागि। पूर्णमाया डङ्गल दिदीले मलाई सम्झिनु भएको थियो, उहाँलाई पनि मैले पनि धेरै धेरै मिस गरेको छु दिदी। सन्चै हुनुहुन्छ, यसो फोन गर्दा पनि हुन्थ्यो दिदी, मसँग पनि नम्बर छ त्यतिखेर, चानसै पनि नपर्ने, अनि त्यस्तै त्यस्तै भइरहेको छ दिदी। मैले गर्छु आज फोन तपाईँलाई, मैले फोन गर्छु दिदी।
हजुर, दिदीले हेर्दै हुनुहुन्छ भने फोन आउँछ।
अनि उहाँ दिदीलाई, अनि फेरि धनराम दाजुलाई त भनिसकेँ, अनि बद्री दाजुले पनि मिठो गाएर जानुभयो दाजुलाई, अनि दिदीलाई, अनि सोमान सिंह बुवालाई, मम्मीलाई, सिम्पल लामालाई, के अरे ताराबहादुर थापालाई, अनि हाम्रो घरमा यहाँ जति पनि टिभी हेरेर बसिरहनु भएको छ उहाँहरू सबैलाई, अनि बिलेन्द्र श्रेष्ठलाई, अनि रोहिणी गौतम दाईलाई, अनि जति पनि यो कार्यक्रम हेरेर बसिरहनु भएको छ उहाँहरू अब बज्ने मिठो भाका सबै सबैलाई भन्दै बिदा हुन्छु। हस् त, नमस्कार।
नमस्कार, बाई। यतिखेर फोन गर्नुभएको थियो पर्वतबाट हुनुहुन्थ्यो मायाजी, धेरै धन्यवाद छ। आज बद्रीले सुरुवात गर्नुभयो, आज उहाँले सम्झिनुभयो, सबैजनाले सम्झिनुभयो, धेरै धन्यवाद छ सबैजनालाई। केही छैन, आजको बसाइमा फोन गर्नुहुने सबैजना साथीहरूलाई, टेलिभिजन युट्युब पेजबाट हेर्नुहुने सबैजनामा धन्यवाद छ। एकमुष्ट रूपमा सबैमा धेरै धन्यवाद व्यक्त गर्दै टेक्निसियनमा रहनुभएको मित्रलाई पनि धन्यवाद व्यक्त गर्दै भोलि फेरि यसै समयमा यहाँहरू सामु उपस्थित हुने बाचा गर्दै कार्यक्रमको अन्तिममा एउटा देउडा भाका यहाँहरूको लागि छोड्दै म ऋतु थापा मगर बिदा चाहन्छु। नमस्कार।